यो तपाईले देखिरहेको दृश्य पोखराको महेन्द्र पुलबाट हाम फालेका मानिसको खोजी गर्नेहरूको भिड हो। शनिबार बिहान करिब 5 बजे पोखराको महेन्द्र पुलबाट एकजना मानिस हाम फाले। महेन्द्र पुल नजिकैकी एक महिलाले पुलको जाली क्रस गरेर हाम फाल्न लागेका एक युवकलाई पछाडिबाट देखिन्, तर मानिस को थिए स्पष्ट देख्न सकिनन्। उनले देखेको केही समयमै मानिस सेतीमा बजारिएको आवाज आयो। उनले तत्काल प्रहरीलाई खबर गरिन्, तर अहिलेसम्म हाम फालेका मानिसको पत्तो लाग्न सकिरहेको छैन।
पोखराको महेन्द्र पुल स्थित पुलबाट बिहान करिब 5:30 बजीतिर मान्छे खसेको आशंकामा यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाको टोली संयुक्त खोजी कार्यमा जुटेको छ र तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ एपिएफको टोली तल खोजमा अथवा सेती नदीको तल खोजमा जानको लागि प्रयास गरिरहेको छ। हामीले यो एक्सक्लुसिभ दृश्य यहाँलाई देखाइरहेका छौँ। हजुर ब्रस गर्दै आउनु भएको थियो अनि
हजुर, ब्रस गर्दै आएको थिएँ यहाँ, त्यहाँ ठ्याक्कै त्यो रेलिङभित्र बस्नुभयो होइन, बसेको देखेँ कि मैले, मान्छे पुरा शरीर पनि देख्न सकिनँ मैले।
फोहोर फाल्न नि के पसेको होला भन्ठाने अरे हजुर।
फोहोर फाल्न कस्तो भित्र पसेको होला भनेर देखेँ, त्यही हो लिएर अनि आवाज ड्याङ्ग आवाज आयो।
अनि ढ्वाङ्गै भइहाल्यो अरे, यसो गऱ्यो अरे अनि ढ्वाङ्गै गइहाल्यो अरे।
अनि
5:30 भनेपछि त उज्यालो भइसकेको थियो है।
5:30 उज्यालै थियो।
हजुर हजुर चाहे मेरो श्रीमान निस्किनु भयो बाथरुमबाट,
ए हजुर,
अनि फेरि हामी माथि आयौँ भने करायो, किन करायो भन्दै हामी माथि आयौँ, बुढाबुढी माथि एक्सर्साइज गर्न निस्किनु भएको थियो।
अनि पछि अनि त्यसपछि हामीले पुलिसलाई अनि खबर गऱ्यौँ। अनि
हाम्रो श्रीमान माथि जानुभएको, अनि ए त्यहाँ के हो कराइरहेको छ तिम्रो छोरा बुहारी भन्दै अनि म निस्केर आएको।
मैले खबर गरिदिएको तल पुलिस।
अनि त्यहाँ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर उसले भन्यो।
पोखराको चर्चित पुल महेन्द्र पुलबाट हाम फालेका उनी को थिए र सेतीको खोजबाट कहाँ पुगे त्योसम्म पनि खोजी टोलीले पत्ता लगाउन सकेन। महेन्द्र पुलमा बिहानभर खोजिसके पछाडि उनको कुनै सङ्केत फेला परेन। उनी खसेको ठाउँमा कुनै ठूलो दाग थिएन, कुनै कपडा तथा अड्कलबाजी गर्न सक्ने कुनै पनि सङ्केत उनले छोडेनन्। सिधै सेतीको साँघुरो खोजमा उनी कता हराए हराए।
5:30 6:45, 10 मिनट नै गऱ्यौँ हामीले त।
हामी 10 मिनटमै गऱ्यो होला हामीले, कति 10 5:35 40 5:45 जति भएको थियो होला।
5:45 जतिमा तपाईँले।
म त यतिकै कटु लगाएर उहाँ गएँ, हाम्रो त्यहाँ बिट छ नि त महेन्द्रपुलमा, त्यहाँ गएको बिटमा देखिनँ।
ए हजुर,
कोही देखेन भने के
अनि हामी निस्किने बेलामा अनि ठ्याक्क दुईजना ठ्याक्क के अरे के सम्झेँ के कार्की भन्ने कसलाई भेटेँ मैले।
त्यो बस्ती पऱ्यो थियो कि यो देखेको होइन।
अनि त्यहाँ यस्तो यस्तो घटना भएछ होला तपाईँहरू हेरिदिनु भनेको। अनि मैले फोन नम्बर सोन नम्बर दिएँ मेरो, दिएर अनि उनीहरूले इन्क्वायरी गरेँ। त्यसपछि भएको
मान्छे खसेको चाहिँ कन्फर्म हो।
फर्केर आएन भनेपछि त अब
खसेको खै उसले देखेको अरे, खसेकै देखेको अरे उसले,
खसेको देखिएन, अब भित्र पस्यो, भित्र पसेर अनि देखेन।
भित्र त्यो रेलिङबाट यस्तो लुकेको उसले देख्यो, ऊ चिच्याएको भएर म बाथरुममा पस्दा पस्दा नि आएँ होइन।
हामीले त देखेनौँ, देखेको एउटैले हो।
अनि के हो भनेको त म डराएँ उसलाई हेरेको, त्यहाँ मान्छे पछि अब त्यो निहुरिएर पस्यो, ड्याङ्ग आवाज आयो भनेपछि त मैले सपना देखेँ क्या भने
अन्त मैले केही भरमा परेको त होइन तिमी भनेर भने हजुर। उसले सपना देखेको होइन, तिमीले मान्छे खसेको जस्तो भरमा परेको त होइन भने, होइन टी सर्ट लगाएको छ भन्यो, त्यस्तै हो।
होइन, रियल हो, मान्छे गएको होला। फेरि ऊ चिच्याएर आत्तियो नि त।
अनि खबर त गरिदिनु पर्ने होला नि, के हो कसो, पहिला पहिला यहाँको
हस्, thank you.
अनि अर्को कुरा फेरि यो यहाँ चाहिँ यस्तो घटना चाहिँ प्राय औषध रूपमा घटिरहेको छ नि त।
मान्छे उमेरलाई थाहा भएन भन्यो। भइरहेछ।
पहिला पहिला त्यो रेलिङ पनि हालेको थियो, बार हालेको थियो, सबै मान्छेहरूले फोहोर फाल्ने त्यहीँ फोहोर फाल्न नसकेर रेलिङ त्यहाँ भयो होइन। अब त्यो चाहिँ नगरपालिकाले चाहिँ यो गर्नुपर्छ, एकदमै सेफ्टी भएन कि यो चाहिँ सेफ्टी भएन। त्यो के भन्छ अब क्यामेरा पनि राख्नुपर्छ अब यहाँ चाहिँ, यहाँ सिसी क्यामेरा राख्नुपर्ने देखियो।
अस्ति पनि यहीँ बर्माको छोरी ऊ त्यहाँ झुन्डिएर कति बेर पछि निस्केको हो।
अब यहाँ चाहिँ पुलमा अलिकति सेफ्टी अब।
महेन्द्र पुलमा उनको कुनै पत्तो नलागे पछाडि टोली तुलसी घाटमा पुग्यो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीयवासी सबै मिलेर खोजी कार्य तीव्र पारिएको छ। तुलसी घाटमा पुग्दा पनि मानिसको पत्तो लागेन, तर हाम फालेका मानिस पोखरा लेखनाथ महानगरपालिकाका वरिष्ठ अधिकृत ओमराज पौडेल भएको आशंका धेरैले गरे। भिडमा जम्मा भएका मानिसहरू भन्दै थिए, घटनाको प्रकृति र अवस्था हेर्दा ओमराज सरसँग मिल्छ। जब तपाईँहरूलाई फोन गरेर त्यसलाई सोध्नु भएन कस्तो थियो मान्छेको प्रकृति?
सबै सोध्यौँ, उहाँ आफै क्लियर हुनुहुन्छ। टाढाबाट देखेको,
यस्तो उसबाट छिरेर यसरी फाल्ने बेलामा फाल्ने बेला आएको मान्छे
फाल्ने देखियो, को मान्छे हुनु थाहा, कत्रो थियो,
पछाडिबाट एउटा लेडिजले देखेको,
पहिला छिरेको ब्रिजबाट छिरेको देखियो, ब्रिजबाट छिरेको देख्दा हरियो टी सर्ट लगाएर पछाडि कालो कपाल भएको देखियो। त्यसपछि एकछिनमा त्यसको छिरेको देखेको, केही छिनमा नि तल झरेको आवाज आयो कि
यसै पछाडिबाट देखेको
अब मान्छे कत्रो भन्दा नि मान्छे खसेको देखियो, जेन्ट्स मान्छे केटा मान्छे खसेको थाहा भयो, त्यो भएपछि बुझ्नु
जेन्ट्स हो कि अब लेडिज हो नि थाहा भएन।
मान्छे खसेको, सानो मान्छे खसेको
खस्न चाहिँ कन्फर्म खसेको
भएन।
तर हामीले यहाँको भाइहरूलाई सहायता लिएर अनि त्यहाँसम्म गयौँ भने केही कुराहरू पत्ता लगाउन सक्छ कि जस्तो लाग्छ मलाई। तुरन्त हामी यहाँ आएर पनि सल्लाह गरेको होइन, भाइहरू पौडेर भइसक्यो, मैले पुलकै तलसम्म पुग्दो रहेछन् होइन,
डुङ्गा छ अरे क्या, त्यो डुङ्गाले जान्छ अरे क्या, वहीँ जान्छ क्या,
पौडेर पनि जान सक्दो रहेछन्, तर डुङ्गा लिएपछि सेफ्टी पनि भयो अनि लाइफ ज्याकेट पनि छ अरे।
पौड्नु हुन डुङ्गाले जानु राम्रो भयो नि त, सेफ्टी पनि भयो होइन।
त्यो भाइहरू छन् कि बाबु यहाँ आउनु न।
भाइहरू हो नि,
यी भाइहरू, यो भाइ उहाँ यहाँ यो तिनजना भाइहरूको एउटा माथि डुङ्गा छ अरे, त्यो हामीले डुङ्गा ल्याइदियौँ होइन, अनि डुङ्गा ल्याएर उहाँसँग हजुर सबैजना सक्छन्।
उहाँहरूलाई के मिल्ने भए त्यसरी लाइफ ज्याकेटको व्यवस्था गरेर व्यवस्था भएर चाहियो नि।
लाइफ ज्याकेटको व्यवस्था गरेर यहीँ छ अरे एकजना।
उहाँलाई यसो पठाइदिनु भने
दुईजना खासै तिनजना
अलिक गाह्रो छ डुङ्गा जानु भाइले भनेको गाह्रो, त्यो बेला चाहिँ त्यसलाई चाहिँ माथि भित्तामा चढेर अनि होइन भाइ
एक ठाउँमा चाहिँ डुङ्गा छिर्दैन कि, यत्रो कोच रह, अनि त्यसलाई डुङ्गा भित्तामा चढेर डुङ्गा उचालेर फेरि उतापट्टि राखेर फेरि जानु।
त्यहाँ मान्छे टेक्ने ठाउँ छ, मान्छे अडिने ठाउँ छ होइन,
अहिले त माथि भयो,
अडिने ठाउँ त अहिले झन् खोला घट्यो, तलै गयो, माथि भएर त्यो
है। त्यहाँ प्रायः तपाईँ पहिले जाँदाखेरि लास्ट थियो होइन,
त्यो त
कति इन्च कति इन्च
त्यहाँ है
कति त
अब चाहिँ बढी चाहिँ नराम्रो, त्यसलाई चाहिँ व्यवस्था गरेर जाने
त्यो डुङ्गा लिएर आउनु त नि एकजना भाइसँग जाऊँ न।
डुङ्गा कहाँ छ?
यहाँ माथि छ, यो भाइसँग गएर तपाईँहरू गएर कुरा राम्रोसँग कुरा गरेर लिएर आउनु न, भाइ देखाइन्छ नि।
यसो जान्ने
हो, राम्रो जाऊँ। उहाँ भाइलाई लान्छ अरे, त्यो डुङ्गा हुने मान्छे, अनि उहाँ गएर कुरो गरौँ हामीले, कुरो गरेर पछि त्यहाँ डुङ्गा ल्याउँ,
डुङ्गा ल्याउने हामीले भन्दा उहाँहरू जाने।
दाइलाई लिएर जानु न, दाइले भन्यो
मान्छे चिनेन तर आज चाहिँ खसेको एकजना मान्छे, त्यो चाहिँ कन्फर्म चाहिँ।
त्यसले गर्दा अलिक केही त्यो केही जोडिएकै छैन, केही भन्न सक्ने अवस्था नै छैन। अहिले हामीले त्यहाँ महेन्द्रपुरमा सर्च गरेर अहिले हामी यहाँ तल तुलसी घाटमा छौँ।
बिहान मर्निङ वाकमा हिँडेका ओमराज यो रिपोर्ट तयार पार्दासम्म करिब दिउँसोको 5 बजेसम्म सम्पर्कविहीन थिए। उनको फोन घरमै थियो। उनले जुन रङ्गको कपडा लगाएर मर्निङ वाक निस्किएका थिए त्यही रङ्ग नै हाम फालेको प्रत्यक्ष देख्ने महिलाले देखिरहेकी थिइन्। तर पनि यसबारे कुनै प्रष्ट कुरा सम्बन्धित निकायले दिन सकेको छैन। ओमराज हराउनु र सेतीमा मानिस हाम फाल्नुले बाघ कराउनु बाख्रो हराउनु भने जस्तै देखिएको छ।
एकदम चाहिँ मर्माहित गरेर चाहिँ यसरी चाहिँ गर्नु भनेको साह्रै हो क्या, यदि हो भने होइन होइन भनौँ न, बरु चाहिँ के भन्नु, कस्तो चाहिँ पीडा हो, कति चाहिँ पीडा, कति चाहिँ सबै चाहिँ तपाईँ इष्टमित्र दाजुभाइ कुल कुटुम्ब सबैलाई पीडा क्या, हरेक सब घर परिवार त छोडिदिनुहोस्, हरेकलाई सबैलाई यो भनौँ न उनको सबै एकदम चाहिँ सबैलाई पीडा।
उहाँको चाहिँ सबैलाई पीडा नहुने कोही पनि भनौँ क्या, कोही कसैलाई भनौँ न भन्छ नि भनौँ छैन, मै खोज्दा छैन, केही छैन, घरमा छैन, यहाँ हो कि भन्ने शङ्का गरेको छ, हो कि होइन थाहा छैन।
पारिवारिक समस्या के भएर छ?
पारिवारिक समस्या केही पनि छैन क्या, पारिवारिक समस्या अहिलेसम्म केही पनि भएन। यति राम्रो परिवार हो क्या फेरि होइन। अब अहिलेसम्म त्यस्तो चाहिँ सँगै हिँड्ने, सँगै जाने, सँगै जाने, पार्टी सार्टीमा सँगै बस्ने, सँगै खाने, हरेक कुरामा चाहिँ कुनै कुरा त्यस्तो चाहिँ
अब हो कि होइन भन्ने नि सर,
हो
अहिले आजको सम्ममा हिजोसम्म त छैन नि त यार, भित्र भयो भने भित्र हिजो अस्ति भयो होइन, उहाँ हो कि होइन भन्ने थाहा पनि छैन हामीलाई पनि होइन।
अहिलेसम्म कन्फर्म आजसम्म नि उहाँ हो कि होइन भन्ने कुराहरू कन्फर्मै
अझ सङ्ख्या शङ्कामा मात्रै अब सङ्ख्या शङ्कामा चाहिँ सबै कुरा चाहिँ सत्य
कन्फर्मै नभइकन।
बाघ कराउनु बाख्रा हराउनु भने जस्तो भयो होइन?
कुरा कोही बाघ कराउने बाख्रा हराउने भनेर भएन सर हामीले होइन,
त्यही हो, त्यही त्यही हो सर।
त्यस्तै भयो अहिले चाहिँ होइन?
त्यस्तै भएछ।
हराउनु
अनि उहाँ बिहानसम्म बिहान मर्निङमा निक्लिनु भएको, घर फर्कै जानुभयो होइन। यहाँ आज चाहिँ त्यहाँबाट मान्छे चाहिँ खस्यो भन्ने कुरो आयो खबर होइन, फोन
फोन लिएर आउनु भएको रहेछ।
फोन अझ घरै छोडेर आउनु भएको।
घरै छोड्नु आयो आउनुभएको।
सम्भावना कहाँनिर छ होला तपाईँको भनाइअनुसार?
यो उसनिर के, यो पुलभन्दा हल्का माथि के
यो पुलभन्दा यही यो पुल कि उहाँको पुल?
उहाँको हल्का तल जति त्यो झर्ना झर्छ क्या, महेन्द्र पुलभन्दा हल्का तलपट्टि फोहोर अड्किन्छ त्यहाँनिर होला कि।
होइन, महेन्द्र पुलकै पुल
त्यहीँ हो क्या नि।
सानो साङ्ग्रो बाटो छ त्यहाँ एउटा, अनि ठुलो छ क्या ठाउँ, यस्तै ठुलो ठाउँमा त्यहीँ
दाउराहरूले अड्काइन्छ कि त्यहाँ, त्यही भएर।
स्पेस ठुलो छ तर खोज छ होइन,
फोहोर छ। अनि सानो ठाउँबाट अनि यत्तिको ठाउँबाट अनि यस्तरी ठुलो भएको क्या, अनि त्यहीँ अड्किने।
यत्रै छ लगभग खोज।
योभन्दा ठुलो छ, योभन्दा ठुलो छ
योभन्दा ठुलो छ उहाँ।
भित्र छ अरे क्या।
भित्र।
महेन्द्र पुलभन्दा मुनिपट्टि हो।
महेन्द्र पुल झर्ने मुखभन्दा तलतिरपट्टि कति बाक्लो पनि छ अरे, अनि फेरि खोज चाहिँ ठुलो छ अरे, ठुलो ठुलो खोज छ अरे क्या।
यहाँबाट ठ्याक्क यो ढिस्को जति गयो भने महेन्द्र पुल देखिन्छ कि।
पुलमा राखिएको बार नै नागेर सेतीमा हाम फाल्ने दुस्साहस गर्नेको खोजी कार्य जारी छ। सेतीको पानी सेतो भएकाले र खोजहरू साँगुरो र जान समस्या पर्ने देखिएकोले खोजी कार्यमा समेत समस्या परेको छ।